एउटा कुरा भन्छु,
बिस्तारै सायद।
कुनै बेला तँलाई नि, कुनै बेला उसको बुढोले उसलाई त्यो मान्छेलाई नभेट नबोल भन्दाखेरि पनि उसले लुकी लुकी आएर भेट्ने मान्छे हो। त्यो कुरा गुण पनि सम्झी के मन्जु, बुझिस् नि? हो कि भन्न?
अँ।
गुण पनि सम्झिन पर्छ कि।
हो।
अहिले उसलाई पर्यो भन्दैमा हामीले सफा भए गाली गर्न पनि पाइन्न, मिल्दैन कि नगाली गर्न नगर पाइ मिल्छ भने बोल्छ भने त बोल्दे, म त बोल्यो भने बोल्ने हो है, बोल्न आएछ भने आइज मसँग त बोल, म त बोलिदिन्छु।
पुगो सजाय त्यसले अति गरेकी थिए।
कसको केही हा हो र कसको केही हा होइन, तैँले पनि ठोकिस् मैले पनि ठोकेँ, हिसाब बराबर भयो, मिल्न आउँछ भने मिलिदिन्छु म त, केही गरे होइन। दुःख पर्दाखेरि साथ दिएकी हो हामीलाई, हो कि होइन भन् त ओइ मन्जु है?
आजसम्म बच्चा नछोडेकी हो। बच्चा छोडेको थिइने छोरी पनि अब जे भए पनि छोरी हो, भोलिको घरबार भोलि काकै बाउले पनि तलमाथि गरिदिन सक्ला, के गर्ला, हरेक कुराहरू हुन्छन् नि त। दुश्मन दुश्मनसँग लडी हिँडिरहेछन् अनि त्यस्तो त ठिक हुन्न कि। अब सायद मैले उ गरिदिन्छु होला अब।
बोल बोल
त्यसलाई चाहिँ त्यो मुद्दालाई चाहिँ आएर एउटा सहमतिको पाटोमा गएर अनि बसोस् उसको फ्यामिलीसँग छोराछोरीसँग भन्ने सोच चाहिँ आएको छ।
बोल भाइ।
घरिघरि त फेरि जङ चल्छन्।
होइन, म त बोलेको मन्जु, म त बोलेको, म त बोलेकी हुँ, म त बोलेकी हुँ, तर मैले चाहिँ यस्ता कुराहरू झारे मसिनो कुरा गरिनँ होइन, हाम्रो आफ्नै प्राइभेसी कुरा चाहिँ गरेका, तर अहिले होइन, 6 महिना अगाडि बोलेकी, त्यसपछि बोली होइन।
अब हेरौँ।
बोलेकी बोल्छु म त, बोलेँ भने बोल।
मेरो निर्णय हो, निर्णय हो। अब त सधैँभरि उसलाई खेदाएर उसको बच्चाबाट टाढा बनाएर पनि मलाई नि राम्रो हुँदैन। भोलि केही तलमाथि भयो भने फलानुले गर्दाखेरि मम्मी विदेश गएको भन्ने हुनसक्छ होइन।
हजुर हो नि,
त्यही भएर पनि अब मैले चाहिँ त्यसलाई एक्सक्युज दिन्छु होला जहाँसम्म लाग्छ।
देऊ देऊ दे के कति दुःखमा साथ दिएकी हो तँलाई।
अब पुगो भोगी। धन भन्ने कुरा कस्तो रहेछ, धन भन्ने कुरा कस्तो रहेछ, कमाउन लागि चाहिँ अहिले होइन, थाहा त छ नि त उसलाई।
हो नि, उसले जसरी नि हाम्रो लाइभ हेरिदिरहेछ, जतिसुकै जे गरे पनि दिनु दिदी, छोडिदिनु हो नि, छोडिदिनु पर्छ।
नि
यस्तो हो कि के हो भन्दाखेरि बारम्बार गाली गरेर बस्नु पनि राम्रो होइन के। अब जे थियो भने उसले भनाभन गरी, मैले पनि भनाभन गरेँ, गतिल त होइन नि, मलाई पनि गाली गरेकी हो, कति गरी गरेकी हो होइन, तर बैगुनलाई गुड्ने मान्न पर्छ के। बोल्दे, म त बोलिदिन्छु है, आइज, म त बोल्ने हेलो हाई गरिदिन्छु। अब भोलि म त्यही ठाउँमा आउँदैछु, भोलि उसले पनि बोल्नु नि पर्छ, हो कि होइन भन्न मान्छे। अनि
त्यसलाई कुनै कुरामा फसाएका छन्, त्यो कुरामा आवाज दिन पर्यो भने पनि दिन्छु मैले, नदिने होइन, दिन्छु, दिनुपर्छ।
They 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 they
किनकि गलत दिदी, गलत कसैले गर्दै गरेर अनि पानी माथिको चोखो बनेर गरेर हुन्छ र? गलत त गलतै हो त। गलत त गरेका छन्, त्यसलाई पनि फसाएका छन्, त्यो कुरामा नि त बोल्न पर्यो भने त बोल्नुपर्छ नि। हामी सत्य सत्य बोल्दाखेरि
हिजोसम्म पनि के मन्जु फोन आउने, तपाईँले यस्तो भन्नुभएको छ र, मलाई के मतलब, सुत्न पनि नपाउने गाठे। अब 10-11 वर्ष यहाँ काम गरेर बस्छु है, आफ्नो काम हुन्छ। अब यहाँ आएर बोलेर गसीमा कति धेरै प्याकिङ गर्न पर्छ, मलाई केही थाहा हुन्न। लु अचम्म, बाउला भएको सत्तालाई मजाले हुन्छ, बाउला भएको ल हेर्नु, म बाउला भएको देखाउँछु है, बाउला भएको 70 केजीसम्मकोलाई मात्रै हुने हो है। चिन्नै चिन्ने।
आफूलाई दुःखमा भएको बेला त भन्दिम भन्दाखेरि हामीले पनि भन्दिम भन्ने कुरा त हुन पनि त सक्छ नि होइन, अर्काले भन्छु भन्दै गर्दा। हाम्रो पनि त थुतुनो छैन र, तिम्रो पनि थुतुनो छ होइन दिदी?
अर्का मैले भने नि,
आफ्नो थुतुनो जस्तो बोल्छ अर्कोको पनि थुतुनो छ, बोल्लान् भन्ने सोच्न पर्छ।
म बोल्दिनँ मन्जु, म सिधै कुरा म बोल्दिनँ। मेरो बारेमा कतै गएर झ्यालमा गएर कुरा गर्ने यताउता गर्ने, मिना बानी यहाँ ओहो कति गरेको थिएँ मैले, आज भोलि कुन गरेको थिएँ भनेर गरेको थिएँ, जसले गएर कुरा गर्छ म त बुढी बोलाइ बोलाइ भनिदिने म। ल साथीहरू ल है, जान पऱ्यो गएर बसिन्छ। भुतैसिती अब 42 वर्षको भइयो, अब 15 वर्ष गएर पछि बुढेसकालमा मोरे मोरेलाई घुसे बयस भन्छ, वयस भइन्जेल डल्लियो, अब बुढेसकालमा के मतलब भर बाले फरक। ल साथीहरू, ल हेर है, एक नम्बरको यो 70 केजीसम्मकोलाई मात्रै हुन्छ है। यो 70 केजीसम्म 75 केजीसम्मकोलाई हुन्छ मजाले। एक नम्बरको यो हेर्नु है, स्क्रिनसट गर परानीहरू भन्दा मान्दैनौ। ल अब म लुगा बेच्छु। 2 नम्बर मन्जु, अहिले वाट्सएपमा कुरा गरौँ ल। ऊ गाली गर्छ मलाई त, त्यहाँदेखि गाली गर्छन् भाइ। यो 3 नम्बर।
ल ऊ बाउला भएको आहा।
बाउला भएको आहा, सिल बेस पनि आहा कि यो भोलि जान्छ, एकदम सकिन्छ। ए यो 4 नम्बर हेर, स्क्रिनसट गर है। यो सेकेन्ड भिडियोमा थियो के अरे, हेरेर स्क्रिनसट गर्न पनि सक्दैनौ क्या तिमीहरू त। यति ए नेपालीको बुद्धि त यहाँ जान्छ भने हो रहेछ क्या। यो हो भने एउटा एउटा कलर हो, यसको दुईटा कलर।
मोटा मोटा मात्रै ल्याउँछिन्, लाएर देखाउनु पर्ने।
यो एउटा एउटा कलर मात्रै आएको परानीहरू, एउटा एउटा कलर मात्रै आएको हो, दुईटा कलर आएन। जसले पायो त्यसले पायो है यो परानीहरू। हामीले 1700मा देखायौँ भने यो 1700मा।
गर्नु त साथी हो।
ल हेर्नुहोस्, होलसेल प्राइसै देखायौँ हामीले यो, बुझ्नुभयो तपाईँहरूलाई।
शीतल हो। किराँती दिदीको थियो कि मलाई आज याद आयो यो कपडा देखेर।
ए किराँती पनि अघि लाइभमा आइरहेको थिएँ, तेरो लाइभमा मैले देखेको थिएँ, म जान पाइनँ। ए
धेरै नै बेर।
बोल्यो, मैले देखेको थिएँ। यो 75 केजीसम्मकोलाई हुन्छ, 75-80 केजीसम्मकोलाई मजाले हुन्छ। यो तिनवटा हालेर मरेको रहेछ भाइ, एउटै कलरका। यी यो पनि त्यहाँ दिइहालेको जस्तो लाग्थ्यो। यी यति नै हो, स्क्रिनसट गऱ्यौ। ल यो चाहिँ 75 केजीसम्मकोलाई मात्रै हुन्छ है, यस्तो राम्रो छ। मेरो अब बर्थडे आउँदैछ मन्जे।
विमल भाइ, आवाज उठा भाइ।
तिम्रो मेरो जमानाको।
हाल है जमानाको फोटो छ नि। ए यो पठाइदिउँ परा नि।
पिस यो चाहिँ मलाई मन पऱ्यो क्या, माइजूले लगाएर भिडियो बनाएको छु।
ओ छैन नि माइजू लाएर त छैन भाइ। ओ रातोमा त छैन, पिङ र उ छ। यी हो। ल जमुने लाइभ आइज त, यी यहीँ हेरो छै। यी हो, त्यो र यो एउटै हो, कलर मात्रै फरक हो। मलाई त गाली गर्छन् कि, त्यही भएर बोल्न पनि दिन्न नि, वाइफाई बन्द गरिदिन्छन्। क्यार्ने हो, गाह्रो हो भन्छु मलाई त।
माइजूले लगाएको कलर छैन त।
माइजू ला जस्तै छ कि यसमा पिङ मिसिएर यहाँ आइज नि हेर्न। ए एउटा एउटा कलर आएको, जसले पायो उसले भक्ति पायो है, म केही भन्दिनँ, बुझ्यौ?
लाइभ छु कान्छी म लाइभ। 435 जना हुनुहुन्छ। मैले भर्खर एउटा स्ट्याटस हालेको छु साथी गएर हेरिदिनुहोस् त।
कति हो दिदी? 1700।
ल ल ल ल।
1700।
दिदी कति यसको? यो त फाट्दै फाट्दैन यो कपडा, लगाउन शीतलो हुन्छ भन्नुहुन्थ्यो क्या दिदीले, मलाई याद छ।
हुँदैन सिस्टर, डेलिभरी चार्ज हाल्नुपर्छ। को र यो ओ भन्ने?
अनि यो बहिनी हो के
ए
यार, परेली नानी हुन्। बहिनी भन्दा यत्तिकै दिदी भनिदिन्छ, आन्टी भनौँ मलाई, दिदी बहिनी मलाई फाप्दैन, आन्टी भनौँ आन्टी।
कुन कुन कलर छ देखाउनु त अरे। ओइ जमुना, यी यो छ, यो लियो, यी यो त्यो एउटै हो, अलिकति यसमा चाहिँ सेतो मिसिएको के, यही हो कलर। जमुना कता गई? ओ जमुना शर्मा भन है कि एउटा एउटा कलर हो कि यो त।
मिना सिस्टर त ठिक छ, एकदम ठिक छ। मिना दिदी व्यस्त छिन् व्यापारमा।
सन्चै छु लीला, यही हो लि। अब एउटा एउटा कलर आएको हो कि यो अघि नै गइसक्यो त्यो माइजूलाको कलर त, बुझ्यौ?
कस्तो छ बजारतिर, लेक साइडतिर गइछौ कि गइ छैनौ?
यो मन्जु दियो फलो ब्याक। अस्ति हिजो गएर आएको, हिजो दिनभरि डुलेर आएको हो नि त, त्यही भएर त मलाई हिजोको केही पनि थाहा छैन त नि। यो मलाई राखिदिनु ल ल सुजन, ल तिमीले राखिदिनु ल। अब अघि नै मलाई देखाइछु, कोही आउन्न ननी, दिएन भने दिएन नभन्नु मलाई त ल। सन्जु मलाई इनबक्स गर त ल। आऊ, कति केजी हो नि तिमी सुजना?
मगर कति केजी हौ सुजना?
कति केजी हो भन। कति केजी भन त। राम्रो छ है, 1700 हो थाइवान पिस। फर्स्ट भिडियो हेरेर आउनु त्यो पनि 1700 हो, सेकेन्ड भिडियो हेरेर आउनु त्यो पनि 1700 हो, बुझ्नुभयो? अब स्लिपेस लाउनु मन पऱ्यो भने स्लिपेस लाउनुहोस्, अब हाफ लाउनेले हाफ लाउनुहोस्। Thank you so much Om बहिनी। सुजना सिस्टर हजुर कति केजी हुनुहुन्छ भन्नु त?
ओम नानी त पोखरै छ
यहाँ भन्नु त कति केजी हुनुहुन्छ तपाईँ?
त हुने दिदी।
70 मजाले हुन्छ।
पुग्न लागेको छु यार मोटाएर, आमामामामा तिमी जस्तै भइसके।
ल मलाई यसमा नाम, मोबाइल नम्बर, लोकेसन देऊ है, नाम, मोबाइल नम्बर, लोकेसन देऊ मलाई इनबक्समा छिटो। भटाभट लियो साथीहरू। अब हामीसँग यो होलसेल प्राइसमा देखाउँ तपाईँहरूलाई हामीले 1700मा, बुझ्नुभयो नि? हामीले यसमा कति पनि खाएनौँ। कहिले हो त नि तिमीले लुगा बनाउने ओइ मन्जु? ओइ मन्जु
दिदी फुर्सदै छैन, फुर्सदै छैन, यता त सोच्न पनि भ्याएको छैन।
लोकेसन देऊ न। ए ल ल ल ल साथ दिन्छु तिमीलाई।
के रे बिजी छौँ भाइ हामी यहाँ हाम्रो अरू नै कहाँ अर्को प्रोग्रामतिर लागेको छौँ। अनि त्यही भएर यहाँ केही उ नै भएन। मिसिन सिसिन त ल्याइसकेकै हो दिदीको माथि काठमाडौँ घर थिएँ। ठुलो मेसिन र मिस्त्री बोलाउने भनेको अहिले भ्याउँदिनँ होला दिदी म त अहिले दसैँसम्मै।
हुन्छ, दसैँपछि गरे नि साथ दिन्छु न।
हामी अरू नै कामको लागि यो विदेशी उ गर्नको लागि लागेछौँ कि, अनि त्यही भएर यतै यतै व्यस्त।
ए
भोलिन्टियरहरू अनि कामहरू यहाँ ठाउँहरू बनाउने, घर भत्काउने, अर्को घर कटेज स्टाइलका बनाउनेतिर लाखाम।
हुन्छ।
अँ भाइ व्यस्त छु र त लाइभै आउँदिनँ म त नभए यहाँ। हुन त फेरि अब एउटी भगौटी हो भागिहाली, अनि भगौटीलाई बरु अब बिस्तारै उ गरिदिन पर्ला भन्ने सोचमा छु साथी हो। भागी सजाय पनि पुगो दिपाला
माया मान्दै के, माया मान्दै बोल्दे, फोन गर्छ भने बोल्दे भन्छु म त।
को आमा हो दिदी। कुन मलाई पनि हो दुश्मन त हो, तर मलाई अति गरेकी थिएँ, मलाई अति गर्दा खती भयो। कुनै दिन अप्ठ्यारोमा मलाई दिदी यस्तो भयो भन्दा यसो यस्तोको यस्तो हो नानी पनि भनेकी थिएँ। अब मैले पनि हेर्नु पर्ला जस्तो सोचेको छु, किनकि छोराछोरी चिल र बिल बनाइदिएर विदेश छोडेर गएँ होइन।
तर यस्तो छ कि, तर यस्तो हो मन्जु सुन।